ल है, यो चाहिँ सावधान सावधान सावधान, सबैजना सावधान हुनुहोला। एआईले बर्बाद बनाएको छ। एआईले धेरै कन्टेन्ट क्रिएटरलाई काम गर्न पनि दिएको छैन र यो चाहिँ तपाईँहरू सावधान हुनुपर्छ। एआईले तपाईँलाई साडी लगाउन सक्छ भने एआईले तपाईँहरूको साडीलाई निकालिदिन पनि सक्छ। यस्तै एउटा घटना बिहारको एउटा कुनै एउटा जग्गामा भएको छ। भिडियो विभिन्नतिर, फोटाहरू विभिन्नतिर भाइरल भइरहेको छ। तपाईँहरूले पनि एआईमा फोटाहरू बनाउनु भएको छ भने ल सावधान हुने टाइम आएको छ है। बर्बाद बनाइरहेको छ। रोइ कराई गरेर ती केटीहरूले भिडियो बनाएर पोस्ट गरिरहेछन्। मैले त अहिलेसम्म त्यस्ता नेगेटिभ फोटाहरू केही पनि भेटेको छुइनँ। यदि तपाईँहरूले एआईको माध्यमबाट फोटाहरू बनाउनु भएको छ, भिडियोहरू बनाउनु भएको छ भने यो सावधान हुने टाइम हो। कति बेला के पनि हुनसक्छ, किनभने एआईले तपाईँलाई लुगा लगाइदिन सकिरहेछ भने, होइन मामा? एआईले तपाईँलाई लुगा लगाउन सकिरहेछ भने, साडी लगाइदिन सकिरहेछ भने एआईले अर्थ केही पनि गर्न सक्छ। यस्तो होइन जे सक्दैन। यो भिडियो तपाईँहरूले सेयर गरिदिनुहुन्छ भन्ने म आशा गर्छु र तपाईँहरूले एआईमा सम्पूर्ण त्यसलाई उ गरिदिनुहोस्, बिर्सिदिनुहोस्, किनभने तपाईँलाई राम्रो बनाउन सक्नेले नराम्रो नि बनाउन सक्छ। मैले पनि एआईबाट एउटा फोटो बनाएको थिएँ, जुन चाहिँ पुरा ट्रेन्डिङ थियो, त्यसैले बनाएको थिएँ। तपाईँहरूले नि त्यस्तो मिस्टेक चाहिँ नगर्नुहोला। मैले बनाउनाले गर्दा अहिले मलाई कति रातभरि आज निन्द्रा पनि लागेन। मलाई थाहा भयो कि राति नै मैले हिजो बेलुकी 5 बजे मैले गम पाएँ कि ओहो, यो चिज गर्न हुने रहेनछ, मैले फट्टै गरेछु भनेर। लेकिन तपाईँहरूले पनि यो गल्ती चाहिँ नगर्नुहोला, एआईमा फोटा बनाउने कोसिस नगर्नुहोला। हेर्नु, जति पनि नराम्रा घटनाहरू निक्लिन्छन् नि, सबै पहिला बिहार, बङ्गाल, यता तपाईँको दिल्ली, बम्बईबाट निक्लेर आएका हुन्छन्। किनभने सबसे पहिला भाइरल त्यतै हुन्छन्। पहिला भाइरल त्यता भए पछाडि यता आसामतिर पस्छन् र त्यसैले तपाईँहरूले पनि, म आशा गर्छु तपाईँहरूले यो गल्ती गर्नुहुन्न भनेर। र यो भिडियो अरू कसैको जानकारीको लागि पनि तपाईँहरूले सेयर गरिदिनु होला, किनभने मिस्टेक नजानेर हुन्छ, जानेर हुँदैन। त्यसैले तपाईँहरूले यो भिडियोलाई सेयर गरेर अर्को सेकेन्ड पर्सन वा थर्ड पर्सनले यो गल्ती नगरोस् भन्ने तपाईँहरूले सोच्नुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई सेयर गर्नुहोस् र एआईलाई सम्पूर्ण तपाईँहरूले बिर्सिदिनुहोस्। त नमस्कार, म दिपु छेत्री। विभिन्न धरनका ब्लगहरू आजबाट फेरि आउने गर्छन्। म यही केही दिन बिजी थिएँ। आज सर्वप्रथम म एउटा होटललाई प्रमोसन गर्दैछु र प्रमोसन भिडियो तपाईँहरूलाई चाहिरहेछ भने मलाई डाइरेक्ट मेसेजमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेसेज गर्नुभयो भने म तपाईँहरूको केही पनि सामानहरूलाई, केही पनि दोकान बजारहरूलाई प्रमोसन गर्न रेडी छु र तपाईँहरूले मलाई मेसेज जोगेदी मलाई भेट्न सक्नुहुन्छ। धन्यवाद। जय गोर्खा, जय आइएसएम।